दर्शकवृन्द, नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको रिपोर्टिङका लागि हामी राजधानीको भ्रिकुटी मण्डपमा गएका थियौँ। उद्घाटन सत्रको प्रत्यक्ष अवलोकन गरेर त्यहाँ रिपोर्टिङबाट फर्किसकेपछि बिग्रो बिग्रो नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको रिपोर्टिङका लागि हामी राजधानीको भ्रिकुटी मण्डपमा गएका थियौँ। उद्घाटन सत्रको प्रत्यक्ष अवलोकन गरेर रिपोर्टिङ सकेर फर्किसकेपछि हामीलाई लागेका केही कुरा यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। हुन त यति बेला धेरैको त्यो प्रत्यक्ष चासो के छ भने नेपाली कांग्रेस फुट्छ कि फुट्दैन होला, नेपाली कांग्रेस सग्लो रहन्छ कि रहँदैन होला भन्ने चासो छ। त्यो चासोका सन्दर्भमा हामीले त्यहाँ गएर जे बुझ्यौँ त्यो यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। तर त्यसभन्दा पहिले चाहिँ हामीलाई त्यहाँ पुगिसकेपछि जे लाग्यो, हामीले त्यहाँ जे देख्यौँ त्यही कुरा हामी यहाँहरूका माझमा सरसर्ती प्रस्तुत गर्दैछौँ। हामीले त्यहाँ गएर के देख्यौँ भने उद्घाटन सत्रमा मान्छेहरूको उपस्थिति चाहिँ निकै ठुलो थियो। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा यति मान्छे नै उतार्ने, यति मान्छे नै आउँछन् भनेर भनिएको कहीँ कतै सुनिएको थिएन। तर भ्रिकुटी मण्डपको जुन गेट हो त्यो गेटदेखि भित्र भ्रिकुटी मण्डपका प्रायजसो ठाउँमा खुट्टा राख्न सकिने अवस्था थिएन। अनि सँगसँगै प्रदर्शनी मार्गमा पनि मान्छेहरूको निकै ठुलो भिड थियो। अब त्यहाँ कति मान्छे थिए, के थिए भनेर गन्न त गनिएन, तर के चाहिँ त्यहाँ पुगेर फर्किसकेपछि भन्न सकियो भने मान्छेहरूको उपस्थिति निकै ठुलो थियो। अनि अर्को चाहिँ महाधिवेशन स्थलमा कति प्रतिनिधिहरू हतार हतार स्वाँ स्वाँ र फाँ फाँ गर्दै पुगेका थिए। यसको कारण पनि के हो भने उद्घाटन सत्रमा मान्छेहरूको जुन उपस्थिति ती महाधिवेशन प्रतिनिधिहरूले देखे, जो भ्रिकुटी मण्डपमा जाने कति मुडमा पनि थिएनन् होला, तर त्यो देखिसकेपछि हतार हतार आफ्नो उपस्थिति त्यहाँ जनाउनका लागि कतिपय पुगेका थिए। अनि उपस्थिति बढ्दै गइसकेपछि कतिपय महाधिवेशन प्रतिनिधिहरू चाहिँ यसरी पुगे, यसरी पुगे ताकि ती महाधिवेशन प्रतिनिधिहरू जसले केही दिन अगाडिसम्म विशेष महाधिवेशनको औचित्य नरहेको बताइरहेका थिए, कतिपय महाधिवेशन प्रतिनिधिहरू जसको नाम लिन त आवश्यक छैन र ठानिएन पनि, तर त्यहाँ के चाहिँ देखियो भने जो विशेष महाधिवेशनको विरुद्धमा विशेष महाधिवेशनको औचित्य छैन भनेर केही दिन अगाडिसम्म बोल्दै आएकाहरू पनि महाधिवेशनको उद्घाटन सत्र चल्दै गर्दा मञ्चमा उक्लिएर भाषण गर्न भने निकै लालायित थिए र त्यसमध्ये कतिपयले भाषण पनि गरे जो विशेष महाधिवेशनको पक्षमा यसअघि थिएनन्। अनि अर्को महाधिवेशन प्रतिनिधिहरूसँग हामीले कुराकानी गऱ्यौँ। त्यहाँ हामीले जति पनि महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ, प्राय महाधिवेशन प्रतिनिधिहरू नेतृत्व पनि परिवर्तन गर्ने मुडमा आएको हामीले पायौँ र ती महाधिवेशन प्रतिनिधिहरूले भने कि हामी नीति मात्रै होइन, नेपाली कांग्रेसको नेतृत्व पनि परिवर्तन गर्ने मुडमा आएका छौँ र यो विशेष महाधिवेशन सकिँदै गर्दा नेपाली कांग्रेसले नयाँ नेतृत्व पाउँछ भनेर उनीहरूले भने हामीसँगको प्रत्यक्ष कुराकानीमा, जुन कुराकानी यसैका भिडियोहरूमा यहाँहरूले पक्कै हेरिसक्नु भएको छ। यदि हेरिसक्नु भएको छैन भने ती भिडियोहरू हेर्नका लागि पनि यहाँहरूलाई हामीले आग्रह गऱ्यौँ। महाधिवेशन जुन यो दोस्रो विशेष महाधिवेशन हो, यो दोस्रो विशेष महाधिवेशनले नेतृत्व पनि चयन गर्ने सम्भावना बढेर गएको छ। हामीले त्यहाँ जे देख्यौँ त्यसका आधारमा भनिरहेका छौँ कि नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन त्यत्तिकै टुङ्गिने सम्भावना चाहिँ निकै क्षीण छ, निकै कम छ।
ताकि नेपाली कांग्रेसको यो दोस्रो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने सम्भावना निकै धेरै छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरू असाध्यै उत्साहित भएका छन्। त्यहाँको माहौल देखिसकेपछि जसरी नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको विशाल उपस्थिति त्यहाँ भयो, यसलाई हेरिसकेपछि गगन थापाको भाषण पनि निकै आक्रामक थियो अनि विश्वप्रकाश शर्माको भाषण पनि निकै आक्रामक थियो र अन्य नेताहरूको भाषण पनि आक्रामक नै थियो। त्यसैले एकातिर विशेष महाधिवेशनमा सहभागी हुन पुगेका महाधिवेशन प्रतिनिधिहरू नेतृत्व नै परिवर्तन गर्ने मुडमा रहेको स्थिति र अर्कातिर त्यो नेतृत्व लिनका लागि गगन थापाले आफू तयार रहेको सङ्केत गरेको यो स्थितिका कारण नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने सम्भावना बढेर गएको छ। यदि नेपाली कांग्रेसको यो दोस्रो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्यो भने त्यसपछि के हुन्छ त्यो अहिले भन्न सकिन्न। नेपाली कांग्रेस विभाजन हुन सक्ने त्यो खतरालाई नकार्न सकिने स्थिति पनि छैन। नेपाली कांग्रेसको जुन यो दोस्रो विशेष महाधिवेशन चलिरहेको छ, दोस्रो विशेष महाधिवेशनले गगन थापालाई पार्टी सभापतिका रूपमा चयन गर्यो या अर्को कोही व्यक्तिलाई पार्टी सभापतिका रूपमा चयन गर्यो भने त्यसपछि नेपाली कांग्रेसको जो संस्थापन पक्ष भनेर भनिएको छ, शेरबहादुर देउवा लगायतका नेताहरूको पक्ष, त्यो संस्थापन पक्ष चुप लागेर बस्न पक्कै नबस्ला भनेर अनुमान गर्न सकिन्छ। तर संस्थापन पक्षमा भन्दा यति बेला विशेष महाधिवेशन पक्षधरहरूका पक्षमा माहौल निकै बढेका कारणले अब के चाहिँ भन्न सकिन्छ भने नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधिहरूकै शब्दलाई सापटी लिएर भन्दा नेपाली कांग्रेस फुट्छ कि फुट्दैन थाहा छैन, तर केही प्रभावशाली नेताहरू छुट्न चाहिँ छुट्छन्। हवस् त, अहिलेका लागि यो भिडियो सामग्री यति नै गऱ्यौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
तर पक्कै पनि नेताहरूले के भनिराख्नु भएको होला भने यी दुईटा महामन्त्रीले नचाहिने काम गरे, यी दुईटा महामन्त्रीले अराजनीतिक काम गरे, यी दुईटा महामन्त्री तपाईँलाई दुःख दिइरहेका छन्। तर सम्झनुहोस्, भदौ 18 गते पनि यो दुईटा महामन्त्री तपाईँकोमा थिए, भदौ 22 गते पनि तपाईँकोमा थिए, भदौ 24 गते बिहान पनि सबैभन्दा पहिला तपाईँसँग सम्पर्क गर्ने यही दुईटा महामन्त्री थिए। भदौ 25 गते घटना भइसके पछाडि पनि सबैभन्दा पहिला वक्तव्य निकाल्ने पनि, आँट गर्ने पनि यही दुईटा महामन्त्री थिए। र त्यसपछि तपाईँलाई आएर घरमा आएर भेटेर, दाई यो देशमा यो प्रजातन्त्रको लागि तपाईँको ठुलो योगदान छ, तर समय आएको छ, अब तपाईँले छाडिदिनुपर्छ। समय आएको छ, अब तपाईँले आराम गर्नुपर्छ। समय आएको छ, तपाईँले अब बाट मार्ग प्रशस्त गरिदिनुपर्छ। इतिहासले पछि तपाईँको मूल्याङ्कन गर्दै गर्दा कति खराब कामहरू भयो होलान्, त्यसलाई बिर्सनेछ। नेपाली समाज यी मानिहरूमा धेरै माथि छ, तपाईँलाई सम्झनेछ। सुदूर पश्चिमको एउटा गाउँबाट आएर नेपालको प्रजातन्त्रको लागि गरेको तपाईँको सङ्घर्षलाई सम्झनेछ, तर अब तपाईँले छाडिदिनुपर्छ भन्दै गर्दा हामीलाई राखेर भन्नुभएको होइन, मङ्सिरभित्र अधिवेशन गर्नुहोस्, अब मैले कार्यभाग दिएँ, मैले सबै कुरा छाडेर गएँ भनेर भन्नुभएको होइन। त्यो गएको दिन कांग्रेस मात्र होइन, कांग्रेसभन्दा बाहिरको मानिसले पनि नेता हुनु त शेरबहादुर देउवा जस्तो भनेको होइन। त्यसैले यो मञ्चमा बस्नेहरू तपाईँलाई माया नगर्नेहरू होइनन्, तपाईँलाई माया गर्नेहरू हुन्। तपाईँको चिन्ता गरेर तपाईँप्रतिको सम्मान नघटोस् भनेर तपाईँलाई बारम्बार भनेको हुन्, दाई छाडिदिनुहोस् अब। जसले घुमी घुमिकन तपाईँलाई बोलाउन गए, वास्तवमा ती तपाईँलाई माया गर्ने मान्छे होइनन्। पार्टीको वरिष्ठ नेतालाई पनि सम्झन चाहन्छु, कतिले के भन्छन्, विशेष महाधिवेशन गर्नु पर्यो, गगनलाई सभापति बन्नु पर्यो। विश्वप्रकाश शर्माले त 15औं महाधिवेशनको पनि सभापति बन्दिनँ, अहिले म के पनि भन्दिनँ। विश्वप्रकाश शर्मालाई विशेष महाधिवेशन र व्यक्तिगत रूपमा के चाहिएको छ? केही पनि चाहिएको छैन।
मलाई कतिपयले भनिराख्नु भएको छ, मैले पार्टीको वरिष्ठ नेताको घरमा विश्वप्रकाश शर्मासँग गएर दुई हात जोडेर भनेको छु, आउनुहोस् दाई, यो बेलामा पार्टीलाई नयाँ नेतृत्व चाहिएको छ, बन्ने भए तपाईँ बन्नुहोस्। कार्यवाहक सभापतिको घरमा गएर भनेका छौँ, आउनुहोस् बन्नुहोस्। हामी अघि कुरा हो नि, हामी गणेशमान सिंहले प्रधानमन्त्री छाड्नुभएको पार्टीका गणेशमानका कार्यकर्ताहरू हौँ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ, जसले प्रधानमन्त्री हुँदा हुँदै झ्यालखानामा 8 वर्ष कोचिनु पर्दै गर्दा पनि ऐया अत्था भन्नु भएन, बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। एउटा पार्टीको सभापति बन्ने कुरा वा प्रधानमन्त्री बन्ने कुराले लोभ्याएर हामी साथीहरूलाई, देशभरिका साथीहरूलाई आह्वान गर्नु उभिएको होइन। हामी नागरिकहरूप्रतिको पार्टीको जिम्मेवारी वहन गर्नका निम्ति पार्टीलाई ठिक ठाउँमा उभ्याउनु पर्यो भनेर अधिवेशनको आह्वान गर्ने ठाउँमा पुगेका हौँ। हामीले हाम्रो नेताहरूलाई यो कुरा बुझाउन सकेनौँ भन्ने लाग्छ। आदरणीय साथीहरू, आज पृथ्वी जयन्तीको दिन हो। यो नेपालका साना साना राज्यहरूलाई एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहदेखि विश्व नगर्तीसम्म सबै त्यो एकीकरणको अभियन्ताहरूलाई आज सम्झने दिन पनि हो। यो भन्दै गर्दा कांग्रेसले आफ्ना पनि ती श्रद्धेय नेताहरूलाई सम्झाउनुपर्छ, किनकि नेपालको एकीकरण त्यहाँबाट प्रारम्भ भयो, तर नेपालको भावनात्मक एकीकरण नेपाली कांग्रेस पार्टीको स्थापना भएबाट प्रारम्भ भयो। यो नेपाली कांग्रेस पार्टीका अग्रजहरूले हिमाल पहाड तराई सबै जात जाति सबै धर्मका सबै भाषाका नेपालीहरूलाई जोडेर त्यो नेपाली भन्ने भावना नेपाली माटोमा स्थापित गरेको नेपाली कांग्रेसले हो।